हेलो नमस्कार साथीहरू, आज म तपाईहरुलाई आइपिएस एप्स बारे केही जानकारी दिन चाहन्छु। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला, सब्स्क्राइब लाइक सेयर गरिदिनु होला। जस्तै आइपिएस खुल्यो, त्यसपछि यसको फर्म क्रिएट गर्नको लागि पहिलो नेम मेरो नाम लेखिएको छ, तपाईले त्यो ठाउँमा तपाईको आफ्नै नाम लेख्नुहोला र मोबाइल नम्बर तपाई आफ्नै लेख्नुहोला अनि जिमेल पनि हजुरको आफ्नै लेख्नुहोला। जिमेल अनिवार्य चाहिन्छ यो एप्सको लागि। घरमै बसी बसी रिचार्ज गर्न सकिन्छ। ब्याङ्कबाट आफ्नो खातामा भएको पैसा तानेर तपाईले रिचार्ज गर्न सक्नुहुन्छ। Dish home, landline, ADCL, mobile top up गर्न सजिलैसँग गर्न सक्नुहुन्छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाई डिस्ट्रिक्ट सिलेक्ट गर्नुभयो, त्यसपछि मेल फिमेल अनि तपाईको नागरिकताको डेट अफ बर्थ भर्नुहोला। जसो जसो मैले गरेको छ त्यही अनुसारले भर्नुहोला। तपाईको नागरिकतामा भएको डेट अफ बर्थ हाल्नुहोला। यो भिडियो कन्फ्युज भएदेखि एक दोहोऱ्याइ तिह्र्याइ चौराइ गरेर हेर्नु अनि प्ले स्टोरमा गएर आइपिएस एप्स भनेर तान्नुहोस्। तपाईको डाइरेक्टली प्ले स्टोरबाट पनि तान्न सकिन्छ। त्यसपछि अब युजर नेम लेख्नुहोला। माथि प्रक्रिया सबै भएपछि युजर नेम लेख्नुहोला आफ्नो मन लागेको। अनि पासवर्ड अलि स्ट्रङ राख्नुहोला, नबिर्सिने गरेर सम्झिनुहोला। 8वटा नम्बरको चाहिन्छ, अल्फाबेट र अङ्क राख्नुहोला कृपया। पासवर्ड राख्दा माथि र तलको सेम हुनुपर्छ। त्यसपछि तपाईको केही सिक्युरिटी छान्न दिएको हुन्छ, तपाईले 1 2 3 छ जुन पनि छान्नुहोला। मैले डग छानेको छु, त्यसमा डग लेखिदिनु होला। अनि तपाईको what city where you born in भनिन्छ, तपाई कहाँको हो त्यही सिटीको लेख्नुहोला। म जस्तै गण्डकीमा पोखराको छु, म पोखराको लेखेको छु। तपाई काठमाडौँ भए काठमाडौँ लेख्नुहोस्, वीरगञ्ज भए वीरगञ्ज लेख्नुहोस्, धरान भए धरान लेख्नुहोस्, इटरी भए इटरी लेख्नुहोस्, झुम्का भए झुम्का लेख्नुहोस्। जहाँ लेख्नु मन छ त्यहाँ लेख्नुहोला। तपाईको यसमा एकदम ध्यानपूर्वक सुन्नुहोला अनि ध्यानपूर्वक यो भेरिफाई गर्नको लागि एकदम ध्यान पर्ने कुराहरू हो। त्यसै तपाईले सेकेन्डमा तपाईलाई स्कुल राख्नुहुन्छ कि के राख्नुहुन्छ, मैले यसमा के चुज गरेको छु भने हेर्नुहोला। तपाईले स्कुल राख्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ। मैले फुड सिलेक्ट गरेको छु, मैले फुड एप्पल मन परेको छु, एप्पल टाइप गर्नुहोला एन्सरमा। त्यसपछि तपाईले त्यही सेकेन्ड थर्डमा गएर फेरि चुज गर्नुहोला। तपाईलाई कलेज, अब तपाईको फेभरेट फुड, मैले चाहिँ मेरो फर्स्ट युनिक नेम चुज गरेको छु। यति पुरा भइसके तपाई एक्स, यति पुरा भइसकेपछि तल राइट लगाएको छ, एक्सेप्ट गर्नुहोस्। त्यसपछि कन्टिन्यू गरिदिइसकेपछि तपाईको यसरी फेरि यो पेज खुल्छ। तपाईले राखेको युजर नेम र पासवर्ड यसमा टाइप गरेर लगइन गर्नुहोला। कृपया हजुर नयाँ हुनुहुन्छ भने लाइक गर्नु, सब्सक्राइब, सेयर गरिदिनु होला। अरू साथीहरूले पनि अहिले डिजिटलको माध्यमबाट घरमै बसी बसी आफ्नो ब्याङ्कमा रहेको खाता नम्बर हालेर तपाई आफै घरमा रिचार्ज गर्न सक्नुहुन्छ, साथीभाइलाई ब्यालेन्स पनि पठाउन सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। अनलाइनबाट तपाई जे पनि गर्न सक्नुहुन्छ। तपाईले यसमा मोबाइल खुलिसकेपछि मोबाइलमा भेरिफिकेसन गर्नको लागि राइट लाउनु होला। त्यसपछि जिमेल भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईको मैले मोबाइलमा भेरिफिकेसन पठाइसकेको छ, ल हेर्नुहोस् आइसक्यो। त्यति गरिसकेपछि यी प्लेटफर्महरू खुल्छ। धैर्य गरेर हेर्नुहोला। यी प्लेटफर्महरू खुलिसकेपछि तपाईँ आफै चुज गर्नुहोला। ल हेर्नुहोस्, रिचार्जको लागि यहाँ तल दिएको छ, टेलिफोनको लागि तपाईँको यो व्यापारी भए तपाईँलाई अति उत्तम लोक सेवा आयोगको भन्न सकिन्छ, पैसा तिर्न सकिन्छ, इन्सुरेन्सको तिर्न सकिन्छ, पानी बिजुली बत्तीको हरेक स्कुलको हरेक यस एपबाट तपाईँलाई हरेक सुविधा यही एप्सभित्र सम्पूर्ण सुविधा यहीभित्र छ। धैर्य गरेर यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, दोहोऱ्याई तिहोऱ्याई। त्यसपछि गुगल प्लेमा गएर, प्ले स्टोरमा गएर आइपिएस एप्स भनेर टाइप गर्नु, डाइरेक्ट खुल्छ। त्यसपछि तपाईँले इन्स्टल गर्नुहोस्, धेरै एमबीको छैन, 2 मिनटमा तपाईँको इन्स्टल हुन्छ। त्यसपछि क्रिएट गर्नुहोस्। ल हेर्नुहोस्, सब अप्सनहरू यहीभित्र छ, मजाले पढ्न सक्नुहुन्छ धैर्यपूर्ण। हस् त, आजको भिडियो यहीँ समाप्त गर्छु। फेरि अर्को भिडियोमा